अब मर्निङ न्युज सक्नु अघि अहिलेसम्मका हेड्लाइन्स फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य उपचारपछि अस्पतालबाट डिस्चार्ज, बिहीबार दोस्रो पटकको डायलेसिस सम्पन्न। निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता, ७.५ वर्ष कैद सजाय माग, थुनछेक बहस आज। काठमाडौंको साँखुस्थित लप्सीफेदीमा बस दुर्घटना, 3 जनाको मृत्यु, 46 घाइते। नेपालले एसिसी इमर्जिङ टिम्स एशिया कप क्रिकेट खेल्ने, समूह बीमा रहेको नेपालको पहिलो खेल भारतसँग। र अमेरिकाको तल्लो सदनद्वारा राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग प्रस्ताव अघि बढाउने प्रक्रियालाई पारित, ह्वाइट हाउसद्वारा प्रस्तावको भत्र्सना।